एसईई 2082 को आज रिजल्ट आउने फिक्स भइसकेको छ है। बेलुका 8 बजे यसको रिजल्ट आउने भनेर सूचना आएको छ। तपाईहरूले न्युजमा पनि हेर्नु भएको होला। तपाईहरू रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आज तपाईहरूले बेलुका 8 बजेपछि तपाईहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ है। आजको भिडियोमा चाहिँ म तपाईहरूलाई कुन कुन माध्यमबाट एसईईको रिजल्ट हेर्न सकिन्छ त्यसको बारेमा चाहिँ जानकारी दिन्छु है। राष्ट्रिय परीक्षा बोर्डले एसईईको रिजल्ट हेर्ने माध्यमहरू प्रकाशन गरेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले एसएमएसबाट पनि चेक गर्न सक्नुहुन्छ, तपाईँहरूले वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ है। यहाँ विभिन्न माध्यम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले एनटिसीको सिमबाट 1600 डायल गरेर तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँहरूले *1600# डायल गरेर तपाईँहरूले निर्देशन अनुसार तपाईँहरूले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले अपडेट भएको छैन। अर्को चाहिँ तपाईँहरूले एसएमएसबाट पनि तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुन्छ है। तपाईँहरू मोबाइलको म्यासेज बक्समा जानुहोला, त्यसपछि तपाईँहरूले एसई टाइप गर्नुहोला, त्यसपछि तपाईँहरूले स्पेस राख्नुहोला, त्यसपछि तपाईँहरूले आफ्नो सिम्बल नम्बर टाइप गरेर तपाईँहरूले 1600मा म्यासेज पठाउनु होला। यसमा चाहिँ पैसा काट्छ। अर्को चाहिँ तपाईँहरूले नेपाल टेलिकमको वेबसाइटबाट पनि तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुन्छ है। तपाईँहरू गुगल क्रोममा जानुहोला, त्यसपछि तपाईँहरूले सर्च बक्समा गएर se.ntc.net.np भनेर टाइप गर्नुहोला, त्यसपछि तपाईँहरूले सर्च गर्नुहोला, त्यसपछि तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई चाहिँ एकछिनपछि यो तरिका सिकाउँछु है। तपाईँहरूले मोबाइलको म्यासेजबाट रिजल्ट चेक गर्नको लागि तपाईँहरू आफ्नो मोबाइलको म्यासेजमा जानुहोला, त्यसपछि तपाईँहरूले स्टार्ट च्याटमा जानुहोला, त्यसपछि तपाईँहरूले टु भनेको छ, यसमा चाहिँ तपाईँहरूले 1600 लेख्नुहोला, त्यसपछि तपाईँहरूले नमस्तेको नम्बर सिलेक्ट, नमस्तेको सिम सिलेक्ट गर्नुहोला, त्यसपछि तपाईँहरूले एसई भनेर तपाईँले टाइप गर्नुहोला, त्यसपछि तपाईँहरूले स्पेस राख्नुहोला, त्यसपछि तपाईँहरूले आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोला, त्यसपछि तपाईँहरूले सेन्ड गरिदिनु होला, त्यसपछि तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रिजल्ट आएको छैन है, यसमा चाहिँ पैसा काट्छ। तपाईँहरूले आफ्नो रिजल्ट ग्रेड सिटसहित हेर्नको लागि तपाईँहरू आफ्नो मोबाइलको गुगल क्रोममा जानुहोला, त्यसपछि तपाईँहरूले सर्च बक्समा गएर se.ntc.net.np भनेर तपाईँले सर्च गर्नुहोला।
त्यसपछि तपाईँहरूले ग्रेड सिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले सिम्बल नम्बर भनेको ठाउँमा तपाईँले आफ्नो सिम्बल नम्बर राख्नुहोला। त्यसपछि डेट अफ बर्थमा चाहिँ तपाईँहरूले आफ्नो जन्ममिति राख्नुहोला है। मैले जसरी राखेको छु तपाईँले त्यसरी राख्नुहोला है। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले 2066 10 महिना 10 गते भनेर राखेको छु, तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ है। तपाईँहरूले यसरी ड्यास दिएर राख्नुहोला है। 3 महिना छ भने तपाईँले 03 राख्न सक्नुहुन्छ है। गतेमा पनि तपाईँले 3 गते 2 गते छ भने तपाईँले अगाडि 02 03 त्यस्तै राख्न पर्ने हुन्छ है। एक मात्र राखेर हुन्न है, तपाईँले 01 राख्न पर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। तपाईँहरूले सिम्बल नम्बर र डेट अफ बर्थ राखिसकेपछि सर्च रिजल्ट भनेको छ, यसमा क्लिक गर्नुहोला, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो ग्रेड सिट देख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँको टोटल जिपिए पनि देखाएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो रिजल्ट ग्रेड सिट सहित हेर्न सक्नुहुन्छ है। तपाईँहरूले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ।
अर्को चाहिँ तपाईँहरूले कान्तिपुरको वेबसाइटबाट पनि रिजल्ट चेक गर्न सक्नुहुन्छ है। तपाईँहरू गुगल क्रोममा जानुहोला, त्यसपछि तपाईँहरूले सर्च बक्समा गएर results.ekantipur.com भनेर तपाईँले सर्च गर्नुहोला। अहिले चाहिँ कमिङ सुन भनेर लेखेको छ। त्यसपछि तपाईँहरूले आफ्नो सिम्बल नम्बर, नाम, मोबाइल नम्बर राखेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है। मोबाइल नम्बर नराख्दा पनि हुन्छ। यसरी तपाईँहरूले एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।